शिक्षकको सडक आन्दोलन 26औं दिनमा उग्र बन्यो। आइतबार वैशाख 14 प्रहरीले लाठीचार्ज र पानीको फोहरा प्रहार गर्नुपर्ने अवस्था आयो। तनावपूर्ण बन्यो शिक्षकको शान्तिपूर्ण आन्दोलन। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित शिक्षक चैत 20 गतेदेखि काठमाडौँमा सडक आन्दोलनमा छन्। अरू दिन जस्तै आइतबार पनि उनीहरू नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेका थिए। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको प्रदर्शन केही बेर भाँडियो, पछि आन्दोलन पुनः सामान्य बन्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता अपिल राज बोहराका अनुसार शिक्षकले निषेधित क्षेत्रमा प्रवेश र प्रहरीको ब्यारिकेड तोड्न खोजेका थिए। शिक्षकले प्रहरीमाथि ढुङ्गा मुढा पनि गरे। शिक्षकहरूले प्रहरीको ब्यारिकेड तोडेपछि प्रहरीले सामान्य बल प्रयोग गर्नु परेको हो। शिक्षकहरूले घुसपैठ भएको भन्नुभएको छ। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएका छौँ। उहाँले आफू शिक्षक रहेको बताउनु भएको छ। उनले भने, घुसपैठ भएको हो वा के भएको हो भनेर ती व्यक्तिमाथि अनुसन्धान गरिरहेका छौँ। नेपाल शिक्षक महासंघका सह अध्यक्ष नमुना माया पराजुलीका अनुसार शिक्षक र प्रहरी बीचको झडपमा 60 शिक्षक घाइते भएका छन्। बानेश्वर स्थित सिभिल अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। म अस्पतालमा छु। हाम्रो 60 जना शिक्षक साथी घाइते भएका छन्। राज्यले नियोजित रूपमा शान्तिपूर्ण आन्दोलन बिथोल्ने प्रयास गर्यो, उनले भनिन्। सुरुमा प्रहरीलाई बाहिरको मान्छेले ढुङ्गा प्रहार गर्यो, त्यसपछि माहौल बिथोलियो। बानेश्वरमा झडप साक्षी महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पनि आन्दोलनमा घुसपैठ भएको जिकिर गरे। हामी शिक्षक हौं, लाठी छैन, केही छैन, यस्तो शान्त आन्दोलनकारीलाई भड्काउन घुसपैठ गराएर नाङ्गोपन उदाङ्गो भयो, उनले भने। सरकारले नाङ्गो रूप देखायो, भोलि देशभरबाट थप शिक्षक आउनेछन्। अस्पतालमा शिक्षकको सहज उपचार व्यवस्थापन भएपछि महासंघको आकस्मिक बैठक बस्ने पराजुलीले बताइन्। आकस्मिक बैठकमा आजको आन्दोलनबारे समीक्षा हुन्छ, उनले भने। राज्यले आफ्ना मान्छे प्रयोग गरेर शिक्षक आन्दोलन बिथोल्ने प्रयास गरेको छ, तर शिक्षकहरू पछाडि हट्दैनन्।